रह्यो बालेनको कुरा, बालेनलाई नियोजित रूपमा समाप्त गर्नको लागि त्यो आफूलाई मधेसी केले भनेको थियो र? यति कुरा तपाईँसँग गरेँ नि,
होइन, तपाईँ भन्नुभयो, तर नेताजीहरूको मिठो मिठो भाषण धेरै सुन्यो नि त जनताले। फेरि त्यो तपाईँ एउटा कुरा भन्नुहोस् ल, म तपाईँलाई बिचमै रोकेँ।
मैले तपाईँलाई पहिला भने, आज म आउँदैछु तपाईँको कुरा एउटा नचनियालाई बसाइदिनुहोस्, कहाँ भिड हुन्छ?
होइन नि, तपाईँलाई म एउटा कुरा रोकेँ, म तपाईँलाई एउटा कुरा, मेरो कुरा सुन्नु न पहिला। तपाईँलाई स्वाभाविक हो, जहाँ नचनिया हुन्छ
स्वाभाविक भने यहाँलाई सब कुरा थाहा छ, मैले के भन्ने हो?
अनि त उहाँ फेरि बालेन नचनिया होइन नि हजुर।
कहाँ मैले बालेनलाई नचनिया भनेको छुइनँ, बेचारालाई प्लान उसलाई झापामा लगेर बाघको मुखमा हालेको छ।
फेरि के भन्न खोज्नुभएको तपाईँ? अनि बालेन के हो भने?
तपाईँलाई थाहा छ बालेन के हो? त्यो बालेन थाहा होला मलाई, किन बारम्बार खतरा छ, यसलाई सारेर बर्दिवासमा लाने
बाघ, त्यही त समस्या सबैलाई थाहा छ, तर समाधान कसैले गर्न सकेको छैन नि हजुर।
समाधान।
क्वेसन त्यहाँ जान्छ कि समस्या त मलाई पनि थाहा छ यो सडक बनेको छैन, तर गर्ने ठाउँमा गएपछि तपाईँले गर्नु के भयो विगतमा?
आज गौरवजी आएपछि नै म इन्टरभ्यू दिइरहेको छु। मैले सदनमा भएपछि नै यो मुद्दालाई भित्र उठाउने हो। चाहिँ प्रधानमन्त्री बनाउने विचार भएको भए तपाईँकै हिसाबले काठमाडौँमा त सबभन्दा बढी पपुलर थियो नि बालेन त, झापा किन रोज्यो?
होइन, केपी ओलीलाई हराउन गएको, केपी ओलीलाई हराउन गएको छ भनेर भन्दैछ।
यही क्षेत्रबाट आएको भए त्यो समयले बताउँला। मैले त्यसमा कुनै टीका, मेरो शुभकामना छ विश्व सम्पदा सूचीमा यसलाई सूचीकृत गराउने।
जनकपुरको जानकी मन्दिर विश्व सम्पदा सूचीमा भएको छैन भन्ने यो जलेश्वर नाच कसरी हुन्छ हजुर?
म आउँदैछु। अब यो त
यही नेताजीहरूले त यसरी गरिदिएको छ नि देशलाई।
म तपाईँलाई
देशलाई कहाँबाट कसरी लुट्न सकिन्छ त्योमा व्यस्त भयो नेताजीहरू, त्यो लाग्दैन तपाईँलाई?
त्यही कुरा म भन्दैछु।
अब ठुला बडा भाषण आश्वासन धेरै भयो हजुर,
जनताले पनि त सोच्नुपर्छ नि निर्वाचनको बेलामा।
सोच्नु पर्छ होला भने अहिले युवाहरूमा यो बुढापाका नेताहरूबाट नि आर्जित भएका छन्, उहाँहरूमाथि विश्वासै छैन। युवाहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनको क्रेज तपाईँलाई पनि थाहा होला कस्तो अवस्थामा छ। त्यो बिचमा तपाईँलाई जित्नको लागि चुनौती हुन्छ कि नै?
मैले कुनै यसलाई कुनै र नोमिनेसनभन्दा 2-3 दिन पहिला अगाडि नयाँ एउटा चाहिने
जित्नुहुन्छ कि जस्ट क्लु तपाईँ हेर्नुभयो कि अब तपाईँ टिकट पाइराख्नु भएको छैन भनेर बुझ्नुभयो?
षड्यन्त्रको रूपमा जुन बेलामा मैले त्यो बेला पनि बुझेन, जुन बेलामा यो संरक्षक भएर आयो मोहन ठाकुर, शङ्का मलाई अलिअलि लाग्यो। क्षमता मैले प्राप्त गरिरहेको छु, कस्तो ढोङ्गी र इमान्दार हो मोहन ठाकुर त्यो भन्दैछु। गभर्नर बनाउने बेलामा सम्धि उमाकान्त झा, फेरि खिलराज रेग्मीको सरकार बन्यो मन्त्री बनाउने बेलामा सम्धि, आफू चुनाव जित्दैन भने डरले राष्ट्रिय सभामा जाने, पार्टी एकीकरण गर्ने, पार्टीको संरक्षक हुने र रक्षक नै भक्षक भएपछि केलाई भन्ने?
अब तपाईँ अहिले स्वतन्त्र उम्मेदवार, हिजोसम्म तपाईँ जसपा पार्टीमा हुनुहुन्थ्यो, त्योभन्दा पनि पहिला नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो। तपाईँलाई दल बदलु नेता जस्तो भयो नि हजुर। अब फेरि स्वतन्त्रमा आउनुभयो, भोलिको दिनमा कसरी जनताले विश्वास गर्ने कि तपाईँ सांसद बनेर जाँदाखेरि तपाईँ फेरि समर्थन गर्नुहुन्न उपेन्द्र यादव या महेन्द्र ठाकुर या एबिसी कसैलाई?
यो कुरा तपाईँलाई लाग्छ गौरवजी, तपाईँ रौनकजी, यो कुरा क्षेत्रका जनतालाई सोध्नुहोस्।
रौनक
हरिनारायण यादव भनेको व्यक्ति जे बोल्छ त्यो गर्छ।
कि तपाईँको उपेन्द्र यादव, उहाँले तपाईँ त नेता मान्नुहुन्थ्यो नि, उहाँ पनि त कहीँ न कहीँ उहाँ आजसम्म तपाईँले नेता मानेको नेता नै गलत भयो भनेर लाग्दैन तपाईँलाई?
अब उपेन्द्रजीको के बाध्यता छ, मेरो के बानी छ भनेदेखि मैले निश्चित रूपले
होइन, सत्ता छोड्न नसक्ने जस्तो हुन्छ नि हजुर, होइन?
उपेन्द्र यादव नेता मानेकै थिएँ।
लकी, तपाईँ लकी हुनुहुन्छ, किन थाहा छ?
अब विधिवत रूपमा
तपाईँ लकी किन हुनुहुन्छ भने तपाईँ 79मा चुनाव हार्नुभयो, 84मा हुनुपर्ने चुनाव 82मै हुँदैछ। 2 वर्ष पहिला नै तपाईँ चुनावमा होमिँदै हुनुहुन्छ। अब तपाईँ लडिसकेपछि पार्टीले नै साथ छोड्यो, अब पनि तपाईँको उम्मिद जागेको छ, त्यसको मतलब के सम्झिने जनताले? 2 वर्ष पहिला नै तपाईँ आउँदै हुनुहुन्छ, अब सांसद भएर यदि जित्दै हुनुहुन्छ भने।
म यसलाई चाहिने लक्की भनिरहेको छैन, किनभनेदेखि जुन रूपले देशमा विनाश भएको छ, के जेनजी आन्दोलनहरूले यसैको लागि सहायता दिएको थियो त?
अनि
के यो एक थान सांसद र यो मन्त्रीमण्डल र चाहिने सदन बनाएको लागि आफ्नो आहुति दिएको त?
फाल्गुन 21 गतेको निर्वाचन र यसपालिको निर्वाचनमा अब घर दैलो कार्यक्रमहरू नेताजीहरू थालिसकेका छन् र त्यही बीचमा अब नजदिकिँदै गर्दा चुनावको माहौल अझै तातिएको छ। अहिले अब अलिअलि गर्मी हुन थालेको छ, तर त्योभन्दा पनि गर्मीको मौसम राजनीतिक गरिदिएको छ। र त्यही अवस्थामा आज हामी महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 मा छौँ र हाम्रो बीचमा हुनुहुन्छ स्वतन्त्र उम्मेदवार कर्क छापबाट हरिनारायण यादवज्यू। उहाँसँग विशेष कुराकानी गर्नेछौँ, त्यसपछि तपाईँहरूलाई विशेष भन्नेछौँ के छ। सर नमस्कार, के छ तपाईँको उम्मेदवारी स्वतन्त्र?
धन्यवाद, नमस्कार।
यो स्वतन्त्र र विगतमा तपाईँको पृष्ठभूमि हेरिरहँदा, राजनीतिक पृष्ठभूमि हेर्दा तपाईँको जसपादेखि कनेक्सन छ, तपाईँलाई टिकट पाउनु भएन अनि स्वतन्त्रमा आउनुभयो, के छ वास्तविकता, के भएको हो?
धन्यवाद रौनक भाइ,
यो नसमात्नुहोस् न तपाईँ, यसै गर्नुहोस् ल।
धेरै राम्रो प्रश्न यहाँले गर्नुभयो। म विगतमा जसपाबाट थिएँ, मेरो उम्मेदवारी स्वतन्त्र किन भयो? मलाई लाग्छ यो क्षेत्र होइन, मधेसकै कुन जिल्लामा जानुहोस्, यो पार्टीलाई यो अवस्थामा पुर्याउन दिनरात मेहनत गरेको छु। जहाँसम्म यो क्षेत्रको कुरा छ, एउटा वडासम्म यो क्षेत्रमा जितेका थिएन, मैले शून्यबाट सुरु गरेँ। आज मलाई लाग्छ देशको पहिलो पार्टीको रूपमा यो क्षेत्रमा जसपा नेपाल थियो। तपाईँको तीनवटा, एउटा पिपरा पालिका पूर्ण बहुमतको साथ, जलेश्वर नगरपालिका पूर्ण बहुमतको साथ, एक डाँडा पालिका पूर्ण बहुमतको साथ र मठियानीमा हामी निकटतम प्रतिद्वन्द्वी भएर सङ्गठनलाई मूर्त दिएर देशमै मधेसमै सबभन्दा ठुलो पार्टी जसपा नेपालले बनाए। मेरो विगत इतिहास हेर्नु छ भनेदेखि म नेपाली काङ्ग्रेसबाट राजनीति सुरु गरेको मान्छे, विद्यार्थी राजनीतिमा 2036 सालदेखि लागेको र
होइन, तर जन्म यो तर काङ्ग्रेसले टिकट दिन्छ भन्ने जनतालाई थाहा थिएन, जसपाले टिकट दिँदैछ भनेर थाहा थियो नि त जनतालाई।
होइन, सुन्नु, काङ्ग्रेसको कुरा म गर्दैछु। काङ्ग्रेस पुरानो म आफ्नो ब्याग तपाईँ बताउनु त्यो बताइदिन्छु।
हजुर हजुर,
नेपाली काङ्ग्रेसको म क्षेत्रीय सभापति तीन तीनचोटि, जिल्ला सचिव, कार्यवाहक अध्यक्ष, पटक पटक थुना र जेल गएको मान्छे, प्रजातन्त्र प्राप्तिदेखि लिएर निरन्तर आजसम्म। र मधेसको साथ जुन विभेद हो, मधेसीलाई हेर्ने दृष्टिकोण जुन फरक भयो, मधेसलाई जसरी अपहेलित गर्यो, मधेसको सवालमा मधेसी जनअधिकार फोरम नेपाल मधेस मुद्दालाई ल्याएपछि मैले नेपाली काङ्ग्रेस परित्याग गरी मधेसी जनअधिकार फोरम नेपालबाट आफ्नो राजनीति यात्रा सुरु गरेँ। र म यो क्षेत्रबाट नलडे पनि 2 नम्बर क्षेत्रमा उहाँको जनताले अपार स्नेह र ममता दिएर मलाई संविधान सभा सदस्यको रूपमा निर्वाचित गरायो। र फेरि कर्मभूमि मेरो क्षेत्र नम्बर 3 भएको कारणले मैले भने शून्यबाट सुरु गरेर आज जसपा नेपाल यो अवस्थामा आएको छ। 2074मा मेरो उम्मेदवारी यहाँ थियो, तर त्यो बेलामा
पराजित हुनुभयो तपाईँ।
तमलोपा होइन, पराजित भएन, सुन्नुहोस् न तपाईँ, धैर्य गर्नुहोस्। लोसपा तत्कालीन तमलोपा र मधेसी जनअधिकार फोरम नेपालको बिचमा सहकार भएर मोहन ठाकुर संयुक्त रूपमा यो क्षेत्रबाट चुनाव लड्नुभयो। मैले छोडेँ र उहाँ 25,000 मत ल्याएर चुनाव जितेर जानुभयो। किन जित्नुभयो? दुई दुईचोटि उहाँ सर्लाहीबाट पराजित हुनुभएको थियो। म अब यो मेरो एजले पनि मानिरहेको छैन, म अन्तिम पटक चुनाव लड्छु, मलाई सहयोग गर्नुहोस्। पार्टीले पनि भन्यो, एउटा पार्टीको सच्चा सिपाहीको हिसाबले मैले उसलाई सहयोग गरेँ र 25,000 मत ल्याएर मलाई 15,000को डिफरेन्समा मोहन ठाकुर जितेर गएको थियो। विगत 2079को निर्वाचनमा मोहन ठाकुरको साथमा नेपाली काङ्ग्रेस थियो, मोहन ठाकुरको साथमा माधव नेपालको पार्टी थियो, प्रचण्डजीको माओवादी थियो, रायन महतोको समर्थन थियो र पनि झिनो मतले उहाँ चुनाव मसँग जितेर जानुभयो। म झिनो मतले पराजित भएँ। चुनाव पराजितको रिजल्टलाई स्वीकार्दै त्यही बेलादेखि पुनः म सङ्गठनलाई चाहिने सक्रिय रूपमा काम गरेर यसलाई एकदम राम्री जीवन्तता दिएर 84 मिसन 84को हिसाबले काम गरेका थियौँ। यो बिचमा यो जेनजी आन्दोलनको लागि भएपछि अहिले जुन विशेष रूपले संसद विघटन भएर जुन अहिले निर्वाचन हुँदैछ, बिफोर 2 वर्ष 82मा मैले त कल्पना पनि गरेका थिइनँ कि मलाई बाघी भएर चुनाव लड्नुपर्छ। किनभने टिकट वितरणको एउटा पद्धति हुन्छ, पार्टी एउटा विधानबाट चल्छ, पार्टीको आफ्नो मूल्य मान्यता हुन्छ। गाउँ कमिटीमा जसको चर्चा छैन, क्षेत्रीय कमिटीले सिफारिस गरेको छैन, जिल्ला कमिटीमा जसको नाउँ छैन, प्रदेश कमिटीमा जसको कुनै चर्चा छैन, पार्लियामेन्ट्री बोर्डमा जो चर्चा छैन, त्यहाँसम्म नभएको व्यक्ति मेरो निर्णय सर्वसम्मत रूपले क्षेत्रीय समितिबाट सिफारिस गाउँ हुँदै क्षेत्र, जिल्ला, प्रदेश रायसहित गएको थियो। र नोमिनेसनभन्दा 2-3 दिन पहिला अगाडि नयाँ एउटा चाहिने
क्लु तपाईँ हेर्नुभयो कि अब तपाईँ टिकट पाइराख्नु भएको छैन भनेर बुझ्नुभयो।
षड्यन्त्रको रूपमा जुन बेलामा मैले त्यो बेला पनि बुझेन, जुन बेलामा यो संरक्षक भएर आयो मोहन ठाकुर, शङ्का मलाई अलिअलि लाग्यो कि यो माननीय उपेन्द्र यादवको पार्टी जसपा नेपाललाई भएको सङ्गठनलाई ध्वस्त गर्नको लागि अहिले आएको, उसको जनाधार समाप्त भइसकेको थियो।
मधेसी एकता भनेर उहाँहरू मिल्नुभयो, तर समाप्त नै गरियो।
यही क्षेत्रको कुरा गर्दैछु, जहाँ
अझै
बसेर म अहिले इन्टरभ्यू दिइरहेछु रौनकजी तपाईँको माध्यमबाट, यो नगरपालिकामा लोसपाको एकजना सदस्य पनि निर्वाचित भएको छैन। तीन तीन पालिका जसपा नेपालले जितेको छ। आधारभूमि थिएन उसको, किनभने जनतालाई ठगेर यो मेरो अन्तिम पटकको चुनाव हो, मलाई एउटा लकडी दिनुहोस्। र यहाँबाट निर्वाचित भएपछि क्षेत्रको जनतासँग कुनै सम्पर्क छैन। यहाँहरूले हेर्नुभयो होला, मलाई लाग्दैन सदनमा कहिले पनि क्षेत्र नम्बर 3 को मुद्दा, मधेसको मुद्दा अथवा महोत्तरीकै समस्यालाई जुन रूपले एउटा संसदमा उठाउनु पर्ने त्यो उठाएको छैन।
होइन, अब म तपाईँलाई रोकेँ, अब म तपाईँलाई रोक्दैछु।
म आउँदैछु, तपाईँ सुन्नुहोस् न। अनि एकाएक उपेन्द्रजीले भन्नुभयो कि मोहन ठाकुर सिनियर छ, गएर उहाँसँग एकचोटि आशीर्वाद लिनुहोस्, सोध्नुहोस् उपेन्द्र यादवलाई गएर सोध्नुहोस्, मोहन ठाकुरलाई बोलाएर उसलाई यदि हिम्मत छ भने मसँग आएर साक्षात गरोस्, बसाएर डिबेट गराउनुहोस्। त्यसपछि बल्ल उसको मैले रूप हेरेँ, होइन यो त मेरा क्षेत्र है, क्षेत्र त किसी बाप का नहीं होता किसी का, क्षेत्र त जनता का, मोहन ठाकुर, हाँ, क्षेत्र त जनता का होता है।
महन्त ठाकुर भन्दै हुनुहुन्थ्यो,
जब जनता निर्वाचित करके जिसको भेज देता है तो प्रतिनिधि होता है, वो क्षेत्र उसका नहीं होता है।
उसका नहीं होता है, सही बात,
जनता गुलाम नहीं है, सब बिकने ही वाला नहीं है, सब गुलामी को नहीं स्वीकार करेगा।
सही बात है।
और मैंने देखा, सच बोलना यदि बगावत है तो समझो हम भी बागी हैं। हमने वंशवाद के विरुद्ध में, हमने परिवारवाद के विरुद्ध में मेरो यो उम्मेदवारी हो। किन उहाँले हिन्दीमा जुन कुरा गर्नु, मैले पनि हिन्दीमै जवाब दिएँ र उसको विरुद्धमा मैले उम्मेदवारी दिएँ। मेरो उम्मेदवारी मैले कल्पना पनि गरेका थिएन।
होइन, म तपाईँलाई एउटा कुरा भनौँ, आज तपाईँ मोहन ठाकुरको बारेमा भन्नुभयो, एउटा पनि पालिका जितेको छैन राम्ररी। तपाईँ जुन अहिले जहाँ बसेको र हामी इन्टरभ्यू दिँदैछौँ त्यही ठाउँको पनि कुरा गर्नुभयो। तर म तपाईँलाई भनौँ कि तपाईँको उपेन्द्र यादव, उहाँले तपाईँ त नेता मान्नुहुन्थ्यो नि, उहाँ पनि त कहीँ न कहीँ उहाँ आजसम्म तपाईँले नेता मानेको नेता नै गलत भयो भनेर लाग्दैन तपाईँलाई?
अब उपेन्द्रजीको के बाध्यता छ, मेरो के बानी छ भनेदेखि मैले निश्चित रूपले
होइन, सत्ता छोड्न नसक्ने जस्तो हुन्छ नि हजुर, होइन?
उपेन्द्र यादवलाई नेता मानेकै थिएँ, नेता मानेरै गएको थिएँ। अहिले पनि म सम्मानित रूपमा हेर्छु। तर के कारणले
तपाईँको साथमा आघात भयो, तपाईँको साथमा त आघात भयो नि।
उहाँ निरीह हुनुभयो, के कारण उहाँ यो षड्यन्त्रमा फस्नुभयो, यो जवाब उपेन्द्रजीले दिनुहुन्छ, मैले दिने होइन।
ठिक छ। हरिनारायण यादवजी अहिले
हरिनारायण यादव जसपा नेपालमा हुँदा पनि यहाँलाई थाहा छ, सबैले छोडेर गयो मान्य उपेन्द्र यादवलाई। तर म मधेसको सवालमा यो मुद्दा जिन्दा राख्नको लागि उपेन्द्र यादवलाई छोडेन।
अनि उपेन्द्र यादवले आज तपाईँलाई छोडिदियो नि, अब तपाईँको लागि चुनौती कि अवसर, यो कर्क छापबाट महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 मा जित्नको निम्ति तपाईँलाई कस्तो लाग्दैछ?
अहिले पनि
चुनौती कि अवसर कसरी लिँदै हुनुहुन्छ तपाईँ?
म यसलाई अवसरको रूपमा लिइरहेको छु, कुनै चुनौती मसँग छैन। यहाँले हेर्नुभयो होला, स्वतन्त्र उम्मेदवारी पछि धेरै गाह्रो हुन्छ, तर मलाई कुनै गाह्रो महसुस भएन। मैले आधा घन्टामा यो उम्मेदवारी दिने निर्णय गरेँ। म धन्यवाद दिन्छु पिपरा पालिकाका निर्वाचित अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण निर्वाचित प्रतिनिधिहरू। म धन्यवाद दिन्छु पिपरा गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण पार्टी पङ्क्ति एक स्वरले पार्टीले यो गलत निर्णय गरेको छ, पार्टीले यो निर्णय सच्याओस्, नत्र हामी हरिनारायण यादव जसले यहाँ पार्टी निर्माण गरेको छ, कर्क छापमा हामी मतदान गर्छु र खुल्ला रूपमा पार्टीलाई उहाँले भन्नुभएको छ। जलेश्वर नगरपालिका,
जुन पार्टीबाट जितेर मेयर बनेको छ, गाउँपालिका अध्यक्ष बनेको छ, उहाँहरू नै विरोधमा उत्रियो, पार्टीको विरोधमा।
यो मैले भन्ने कुरा होइन नि, मलाई लाग्छ पत्रकार भनेको त तपाईँले अरूलाई नै वास्तविक कुरा देखाउने हो।
होइन, रियालिटी हो, रियालिटी हो, होइन, रियालिटी हो भन्दैछु त।
मिडियामै आएर मेरो नोमिनेसनमा पनि उहाँ साथ हुनुहुन्थ्यो र भर्खर गाउँपालिकाले निर्णय गर्यो। अस्ति त विशाल सभा गरेर मलाई लाग्छ लाखौँ हजारौँ मतलब भिड जो हुन्छ, जो भावना लिएर यो क्षेत्रको जनताको चाहिने भावना लिएर पिपरामा निर्णय नै गरेर हामी कर्क छापमा मतदान गर्छौँ।
4 गतेभन्दा पहिला नै।
हो।
अनि त्यो आचार संहिता पनि विपरीत भयो भन्ने कुराहरू पनि आएको थियो त्यो विषय लिएर
आचार संहिता निर्णय गर्न पार्टी मैले सभा त गरेको थिएन नि। म प्रचार प्रसारमा त अहिले पनि नियम कानुनलाई मान्ने मान्छे। तपाईँले हेर्नुभयो होला नि अरू पार्टीहरूले के के नौटङ्कीहरू गर्यो, तर यो त संस्थागत निर्णय नै गरेको छ।
गरेको छ।
मतदानको सवालमा, यो क्षेत्रको विकासको सवालमा, आफ्नो अधिकारको सवालमा पार्टीको साथीहरूको विचार र भावना लिएर निर्णय गरेको छ। हामीले प्रचार प्रसार त गरेका छैनौँ।
सर, you are lucky.
अब विधिवत रूपमा
तपाईँ लकी हुनुहुन्छ, किन थाहा छ? तपाईँ लकी किन हुनुहुन्छ भने तपाईँ 79मा चुनाव हार्नुभयो, 84मा हुनुपर्ने चुनाव 82मै हुँदैछ। 2 वर्ष पहिला नै तपाईँ चुनावमा होमिँदै हुनुहुन्छ। अब तपाईँ लडिसकेपछि पार्टीले नै साथ छोड्यो, अब पनि तपाईँको उम्मिद जागेको छ, त्यसको मतलब के सम्झिने जनताले? 2 वर्ष पहिला नै तपाईँ आउँदै हुनुहुन्छ, अब सांसद भएर यदि जित्दै हुनुहुन्छ भने
म यसलाई चाहिने लक्की भनिरहेको छैन, किनभनेदेखि जुन रूपले देशमा विनाश भएको छ, के जेनजी आन्दोलनहरूले यसैको लागि सहायता दिएको त?
अनि
के यो एक थान सांसद र यो मन्त्रीमण्डल र चाहिने सदन बनाएको लागि आफ्नो आहुति दिएको त? अहिले पनि जेनजी भाइहरू जो शहादत दियो, जुन मुद्दा उठाएको थियो, भएको छ त?
त्यो मुद्दामा काम भएन, छैन।
के देश त्यो हिसाबले चलिरहेको छ त? यो त अब बाध्यतावश चुनाव छ, चुनावलाई फेस गर्नै पर्छ। यसलाई चुनौतीको हिसाबले निर्वाचनमा भाग लिएको छु।
होइन, कसो भयो भने बारम्बार कुनै न कुनै आन्दोलन भयो, मधेस आन्दोलन भयो, उपेन्द्र यादवजी उदाउनु भयो या मधेसी नेताहरू उदाउनु भयो, किसान आन्दोलन भयो, सीके राउतज्यूको मधेसमा क्रेज आयो, जेएनजी आन्दोलन भयो, केही युवाहरूको केही व्यक्तिहरूको मुहार चेहरा अलिकति अब राजनीतिज्ञ व्यक्ति बन्यो, तर जनताको अवस्था जिउका त्यो भयो। हजुर, त्यो कहिले परिवर्तन हुने कसो लाग्दैछ तपाईँलाई? त्यो हुन्छ परिवर्तन कि जुनै गोरु आयो कानै चिरेको जस्तो हुन्छ?
अनि बडा बडा राम्रो क्वेसन गर्नुभयो यहाँले गौरवजी। यो देशमा नीति नभएको होइन, यो देशमा कानुन नभएको होइन, नियत नै भएन, मधेसलाई हेर्ने दृष्टिकोण नै भएन र चाहेर यो मधेसलाई यसरी नै चाहिने पेबा बनाएर गुलामहरू ल्याउँ भनेर सोचिरहेछ। यहाँले हेर्नुभयो होला, महन्त ठाकुर जो दुई दुईचोटि यहाँबाट जितेर गयो, मधेस आन्दोलनमा हाम्रा धेरै भाइहरू शहादत दियो, कतिजना सञ्जय भाइ लगायत कतिजना अहिलेसम्म जेलमा छ, यहाँबाट विदेश बसेर बाँध्न बाध्य भएको छ।
त्यही त भन्दैछु नि, नेपाल आफ्नो देशमा स्वदेशमा बस्न पनि सकेको छैन,
के साँच्चै साँच्चै महन्त ठाकुरले चाहेको भए, साँच्चै महन्त ठाकुरलाई मधेसको प्रति ममता भएको भए, मलाई लाग्छ विश्वको इतिहास हेर्नुहोस्, संविधान हेर्नुहोस्, एउटा सच्चा पहरेदार सांसद यदि सदनमा उठेर रोस्टामा उभिएर थप गऱ्यो भने सदन थप हुन्छ र सरकारलाई बाध्य पार्न सक्छ। के छ सवाल? त्यो मुद्दालाई सम्बोधन गर्न सक्थ्यो। के आफू राष्ट्रिय सभामा जानको लागि काङ्ग्रेस र एमालेलाई मिलाउन सक्ने मान्छे यो मुद्दा अब त्यो उसको त इच्छा कुरै छोडिदिनुहोस्।
अनि आफ्नो छोरीलाई फेरि सांसद बनाउने इच्छामा छ, दृढ इच्छा शक्ति छ उहाँमा, दृढ इच्छा शक्ति भने त
मलाई लाग्छ कस्तो त्यागी हो। पहिला मौका मिल्यो सम्धिनीलाई मान्ने बनायो, त्यसपछि मौका मिल्यो सम्धिलाई गभर्नर बनाउनु भयो, त्यसपछि मौका मिल्यो।
जातिवाद त्यसलाई नै भन्छ,
म जातिवाद अरू अरू मान्छेलाई किन भन्नु, म मोहन ठाकुरको बारेमा मात्र भन्छु। म जातपातमा विश्वास गर्ने मान्छे होइन, म त सबैलाई लिएर हिँड्ने मान्छे, सबको स्नेह र ममता मैले प्राप्त गरिरहेको छु। कस्तो ढोङ्गी र इमान्दार हो मोहन ठाकुर त्यो भन्दैछु। गभर्नर बनाउने बेलामा सम्धि उमाकान्त झा, फेरि खिलराज रेग्मीको सरकार बन्यो मन्त्री बनाउने बेलामा सम्धि, आफू चुनाव जित्दैन भने डरले राष्ट्रिय सभामा जाने, पार्टी एकीकरण गर्ने, पार्टीको संरक्षक हुने र रक्षक नै भक्षक भएपछि केलाई भन्ने?
रक्षक नै भक्षक भयो।
त्यो हस्तिनापुर
जुन नेताले म मधेसको लागि काम गर्छु, मधेसको शिक्षा स्वास्थ्य सडक रोजगारीमा काम गर्छु, कुशासन हुन दिँदिनँ, भ्रष्टाचार हुन दिँदिनँ भन्ने नेता नै आफै त्यस्तो भयो भन्नुहोस् न।
मलाई लाग्छ
त्यस्तो नेताजीहरू माथि अब विश्वास गर्ने नगर्ने कुरा अर्को भयो, तर अब राम्रो मान्छेलाई पनि त गाह्रो छ नि हजुर, विश्वासै गर्न जनताले छाडिदिएको छ।
म हो
जनता निरुत्साहित भएका छन्, दुखी भएका छन्, रुँदै हुन्छन्। हामीले नै क्यामेरा माइकमा हेराएको छु, तपाईँ हेर्नुहुन्छ नि।
एकदम तपाईँले सही क्वेसन गर्नुभयो। म मोहन ठाकुरलाई आजदेखि चिनिरहेको छैन। म पहिला मैले भने तपाईँलाई 2036 सालदेखि मैले नेपाल विद्यार्थी सङ्घको राजनीतिक यात्रा प्रारम्भ गरेर 46मा प्रजातन्त्र स्थापना भएपछि 48देखि 62सम्ममा नेपाली काङ्ग्रेसमा क्षेत्रीय सभापति, जिल्ला सचिव, कार्यवाहक अध्यक्ष, महासमिति सदस्य विभिन्न महत्त्वपूर्ण ठाउँहरूमा रहेर काम गरेँ। त्यो बेला पनि मोहन ठाकुरले यहाँले सुन्नुभयो मधेसको सवालमा बोलेको कहिले कहिले पनि बोलेको छैन। अहिले त रक्षक भयो।
होइन, जनता त ठगियो नि हजुर, रक्षक भक्षक भयो, जनता बारम्बार ठगियो।
अब जनता यही म भन्दैछु, हस्तिनापुर कति सुन्दर राज्य थियो,
यो मात्रै मोहन ठाकुरको कथा होइन, व्यथा होइन, यो सबै नेताहरूको कथा र व्यथा हो।
खास गरेर यो क्षेत्र नम्बर 3 को पीडा हो के। हस्तिनापुर त कति सुन्दर राज थियो नि, धृतराष्ट्र पुत्र मोहमा त्यसलाई चाहिने ध्वंस गर्यो होइन। त्यसै रूपले यो रक्षक संरक्षक भएर भक्षक भएर पुत्री मोहमा यो क्षेत्रमा जुन पार्टीको सङ्गठन थियो मजबुत, जसरी चाहिने यहाँका जनताले जसपा नेपाललाई पत्याएको थियो, यो सब मूल्यमानतालाई तोडेर
भक्षक भयो।
छोरी मोहमा यो पार्टीलाई डिजाइन तहत उपेन्द्र यादवलाई कमजोर गर्ने षड्यन्त्रको हिसाबले यो एकीकरण भएको छ।
ठिक छ। अब हरिनारायण यादवजीलाई म अब अरूको बारेमा अलिकति कुरा छोडौँ।
र म भन्दैछु तपाईँलाई,
तपाईँको कर्क छाप स्वतन्त्र उम्मेदवार हरिनारायण यादवज्यू यदि जित्नुहुन्छ भने जनताको लागि गर्ने तीनटा मुख्य कामहरू के हुनेछ? त्यो तीनटा मुख्य काममाथि फेरि उहाँको भिजन कसो छ? मात्र म शिक्षा, स्वास्थ्य, सडक, रोजगारी त्यो सबैले भाषण आश्वासन दिएँ, तर तपाईँमा केही फरक कसरी, भिजन कसो छ, मिसन कसो छ त्यो भन्नुहोस्।
म एक थान माननीय बन्नको लागि सिंहदरबारको कुर्सी बस्नको लागि ललायत भएको मान्छे होइन। किनभने मलाई महोत्तरीको जनताले यो क्षेत्र नभएर पनि म 2 नम्बरबाट लडेँ, अपार स्नेह र ममता दिएर म संविधान सभा सदस्य भएकै हुँ। अहिले पनि जबसम्म अर्को संविधान जारी हुँदैन म पदमै छु, तलब सुविधा खाइरहेको छु, तर मेरो संविधान सभाको पद अहिले पनि कायम छ, यहाँलाई थाहा छ। त्यो मात्र एक थान कुर्सी र सांसदको लागि मेरो उम्मेदवारी होइन। मैले भने जुन रूपले यो क्षेत्रसँग विभेद गर्यो, जसरी यो यहाँका जनताहरू धोका पायो, यो मुद्दालाई सम्बोधनको लागि पहिला तपाईँलाई म बताइदिउँ, राबीमा क्याम्पस सबभन्दा पुरानो कलेज हो महोत्तरीमा। त्यो कलेजमा संजोगले म यो नोमिनेसन गरेपछि प्रसाद ग्रहण गर्न निम्तो आयो, म कलेजमा गएँ। आश्चर्य लाग्छ तपाईँलाई, यत्रो वर्ष बिते पनि त्यो कलेजको चाहिँ सम्वर्धन भएको थिएन, त्यो कलेजले मान्यता पाएको थिएन। अनि प्रिन्सिपल लगायत सरहरूले मलाई भन्नुभयो, बडा दुःखको कुरा। मैले भने किन आजसम्म भएन त, किन कसैको ध्यान गएन? अनि मैले त्यहीँबाट उहाँहरूले भन्नु यसलाई गराउनु, तपाईँ चुनाव जितेर गएपछि गराउनु पर्छ। मैले भने म झुठो बोलेर जाने मान्छे होइन, नियम कानुनसँग त मैले डकुमेन्टहरू पुर्याउनु भएको छ कि छैन? म अहिले नै भिसी र रजिस्ट्रारसँग कुरा गर्छु, सुन्न एकै म आउँदैछु।
होइन, तपाईँ भन्नुभयो, सुन्नु न,
म तुरुन्त त्यहाँबाट भिसी र रजिस्ट्रारसँग कुरा गरेँ। उहाँले भन्नुभयो कि यहाँबाट कागज आउने बित्तिकै 7 दिनको भित्रमा म यसलाई सम्बोधन गरेर पठाइदिन्छु। तपाईँ गएर कलेजको प्रिन्सिपल र त्यहाँका अध्यक्ष श्यामजीलाई सोध्नुहोस्, त्यो कागज गएको छ भनेदेखि निर्वाचन आउन अहिले बाँकी छ समय, त्यो भित्रमै त्यसलाई म समाधान गरेर पठाइदिन्छु। नम्बर 1। नम्बर 2, महादेव जलेश्वरनाथ महादेवलाई तपाईँ मलाई लाग्छ सबले जानेको छ, तर जुन रूपले यसको प्रचार प्रसार हुनुपर्ने थियो, जुन रूपले यसको महत्त्वको बारेमा जनतालाई जानकारी हुनुपर्ने थियो, भारतबाट पर्यटक आउँछ सिधा यहाँबाट जानकी मन्दिर दर्शन गरेर पशुपति मुक्तिनाथतिर लाग्छ।
किन नजाने, त्यो भएन,
पहिला त्यो पर्यटकलाई यहाँ पहिला जलेश्वरनाथको पनि दर्शन गराउने, यसलाई पर्यटक क्षेत्रको हिसाबले चाहिने विकास गर्ने, विश्व सम्पदा सूचीमा यसलाई सूचीकृत गराउने।
या घुमेर फर्केर जान्छन्। जनकपुरको जानकी मन्दिर विश्व सम्पदा सूचीमा भएको छैन भन्ने यो जलेश्वरनाथ कसरी हुन्छ हजुर?
म आउँदैछु। अब यो त
यही नेताजीहरूले त यसरी गरिदिएको छ नि देशलाई।
म तपाईँलाई
देशलाई कहाँबाट कसरी लुट्न सकिन्छ त्योमा व्यस्त भयो नेताजीहरू। त्यो लाग्दैन तपाईँलाई?
त्यही कुरा म भन्दैछु।
अब ठुला बडा भाषण आश्वासन धेरै भयो हजुर,
जनताले पनि त सोच्नुपर्छ नि निर्वाचनको बेलामा।
सोच्नुपर्छ।
महन्त ठाकुरले कुन हिसाबले आँट गर्यो यहाँ छोरीलाई लिएर आउने? उसले बुझ्यो कि जनता बिकाउ छ यहाँको, जनतालाई किनेर जान्छु, जनता सजग हो, जनता भगवान हो, जनता धेरै नजिकबाट मूल्याङ्कन गरिरहेको छ। म प्रयास गर्छु भनेको छु, मैले गरिदिन्छु।
सर म एउटा कुरा तपाईँलाई सोधौँ, ठिक छ?
म आउँदैछु, सुन्नुहोस् न एकैछिन।
होइन, कसो भयो भने तपाईँ लम्ब्याउनु भयो, अलि सानोमा गर्नु न।
यहाँ तपाईँले 3वटा कुरा, म सानोमै आउँदैछु, तर तपाईँलाई कमसेकम जनतानिर त कुरा जानु पऱ्यो नि, मेरो किन यस्तो छ।
ल ठिक छ।
यहीँ मठियानीको इतिहास छ आफ्नो। मलाई लाग्छ मठियानीबाट चाहिने सबै ठाउँमा सामानहरू जान्थ्यो, व्यापारिक प्रमुख केन्द्र थियो। त्यहाँ माता सीताको बिहेमा मटकोरको लागि माटो कोरेर पोखरीबाट गएको थियो, ऐतिहासिक धरोहर हो। आज मठियानीको दशा हेर्नुहोस् के छ। यो सदरमुकाममा बारम्बार खतरा छ, यसलाई सारेर बर्दिवासमा लाने
त्यही त समस्या सबैलाई थाहा छ, तर समाधान कसैले गर्न सकेको छैन नि हजुर।
समाधान
क्वेसन त्यहाँ जान्छ कि समस्या त मलाई पनि थाहा छ यो सडक बनेको छैन, तर गर्ने ठाउँमा गएपछि तपाईँले गर्नु के भयो विगतमा?
आज गौरवजी आएपछि नै म इन्टरभ्यू दिइरहेको छु। मैले सदनमा भएपछि नै यो मुद्दालाई भित्र उठाउने हो। पास लिएर दर्शक दीर्घामा गएर त कुरा म राख्न सक्छु, के सदनभित्र कुरा म बिना प्रतिनिधि भइकन राख्न सक्छु? के सरकारलाई मैले जुन रूपले प्रभाव पार्छु संसद सदस्य भएर बाहिर बसेर राख्न सक्छु? त्यहाँ गएपछि म गर्छु। मधेसको मुद्दामा जो जेलको जीवन बिताइरहेको छ, जो विदेशमा बाध्य छ, त्यसलाई म यहाँ सञ्जय भाइ लगायत बाहिरको साथीहरूले ल्याउने कोसिस गर्छु, सदनलाई थप गर्छु।
74मा
त्यसपछि चाहिँ त बौद्धी महारानी झिझिया त यहाँको संस्कृति हेर्नुभयो होला, लोप भइरहेको थियो। धन्यवाद दिन्छु सहरबाका साथ भाइहरूलाई जसले यो संस्कृति अभियानलाई तीव्र रूपमा मलाई लाग्छ हबको रूपमा यो क्षेत्रमा हेर्नुहोस् त झिझिया प्रसिद्ध त्यो बोधि महाराजलाई चाहिँ म विकास गर्छु। पानी परेको बेलामा डुबानमा जलेश्वर परिणत हुन्छ, पानी नभएको बेलामा सिँचाइको लागि मान्छे पीडित हुन्छ। मैले गर्ने प्रयासहरू मैले अगाडि नै निवेदन गरेँ, म एक थान सांसद हुने मेरो लालसा होइन।
ठिक छ, अब मेरो कुरा सुन्नु न सर मेरो कुरा सुन्नुहोस्।
म यो सब मुद्दालाई
तपाईँलाई अलिकति सटिकमा जवाब दिनुहोस्। म तपाईँलाई एउटा कुरा के सोधिदिउँ भने, अब तपाईँ अहिले स्वतन्त्र उम्मेदवार, हिजोसम्म तपाईँ जसपा पार्टीमा हुनुहुन्थ्यो, त्योभन्दा पनि पहिला नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो। तपाईँलाई दल बदलु नेता जस्तो भयो नि हजुर। अब फेरि स्वतन्त्रमा आउनुभयो, भोलिको दिनमा कसरी जनताले विश्वास गर्ने कि तपाईँ सांसद बनेर जाँदाखेरि तपाईँ फेरि समर्थन गर्नुहुन्न उपेन्द्र यादव या महेन्द्र ठाकुर या एबिसी कसैलाई?
यो कुरा तपाईँलाई लाग्छ गौरवजी, तपाईँ रौनकजी, यो कुरा क्षेत्रका जनतालाई सोध्नुहोस्।
रौनक
हरिनारायण यादव भनेको व्यक्ति जे बोल्छ त्यो गर्छ, त्यही बोल्छ जो गर्न सक्छु। म झुटो आश्वासन दिँदैनौँ। मैले पटक पटक पार्टी बदलेको होइन, मैले जीवन दिएँ नेपाली काङ्ग्रेसको लागि। तर जब मधेसको सवाल आयो, आघातको कुरा होइन, मधेसको सवालमा मधेस मुद्दालाई सम्बोधन गर्ने दृष्टिकोण जब उसको फरक भयो, म आउँदैछु त, सुन्नुहोस् न, तपाईँ काङ्ग्रेसको कुरा गर्नुभयो, त्यसपछि म मधेसी जनधिकार फोरमदेखि दर्जनौँचोटि टुटफुट भयो, यहाँले हेर्नुभयो होला, तर म त्यही मुद्दामा कायम थिएँ।
आघात भयो तपाईँको साथमा, तपाईँको साथमा आघात भयो। कहाँ गयो मधेसको मुद्दा? मधेसको मुद्दा आज कहाँ गयो? ल भन्नुहोस् न,
अब जब यो घर निर्माण गर्ने, मैले भन्छु बच्चा पैदा गर्ने नि महिलालाई थाहा हुन्छ, आमालाई थाहा हुन्छ कि प्रसवको वेदना के हुन्छ, उसलाई नै थाहा हुन्छ।
पीडा के हुन्छ? सही हो।
जो बच्चै पैदा गरे हुँदैन उसलाई के थाहा हुन्छ। मोहन ठाकुरले एउटा साधारण सदस्य आजसम्म यहाँ जसपा नेपालको नाउँबाट बनाएको छ, उसको छोरी राजनीतिमा जसपा नेपालको साधारण सदस्य पनि थिए, के त्यसलाई स्वीकार गर्ने? त्यसको विरोध गर्नु यदि नजायज हो भने यो गएर क्षेत्रको जनतालाई सोध्नुहोस्।
होइन, तपाईँको लागि त अहिले मोहन ठाकुरभन्दा पनि ठुलो त उपेन्द्र यादव शत्रु भयो नि हजुर। तपाईँलाई टिकट दिन उसले दिएन नि आफ्नो लोभ लालचको लागि, त्यसो मान्नुहुन्न तपाईँले?
मैले भने नि आखिर उपेन्द्र यादवको के वार्ता छ, उपेन्द्र यादवलाई सोध्नुहोस्।
ठिक छ,
मोहन ठाकुर त मैले नेता मानेकै थिएन नि। मैले मोहन ठाकुरको बारेमा प्रश्न उठाउने कारण यो हो, मैले मोहन ठाकुरसँग काम गरेकै छैनौँ। एकीकरण भएर पनि फुटेर गयो। आज पनि म ठोकेर यहाँ भन्दैछु, फेरि एकीकरण आफ्नो स्वास्थ्यको लागि गरेको छ, फेरि आफ्नो ठाउँमा जान्छ।
स्वार्थको लागि जान्छ।
उसको मिसन थियो उपेन्द्रलाई कमजोर गर्ने, ऊ मिसनमा सफल भयो, उपेन्द्र यादवलाई कमजोर गर्यो। एउटा गिरिटको हिसाबले रामकुमार शर्माको यहाँ प्रवेश भएको छ, जो विभिन्न स्वादहरू चखिसकेका छ, जो दर्जनौँ पटक पार्टीहरू तोडेर आफ्नो चेहरा देखाइसकेका छ। त्यो एउटा आएर आज उपेन्द्र यादवलाई गुमराह गरेर ध्वस्त पार्यो।
ठिक छ, ठिक छ। तपाईँलाई म एउटा कुरा भनौँ सर?
जो मिसन थियो उसको, त्यो सफल हो। त्यसमा
ठिक छ, तपाईँ अब स्वतन्त्र उम्मेदवार, अब एकदम गाह्रो होला। गाह्रो किन होला भने अहिले युवाहरूमा यो बुढापाका नेताहरूबाट नि आर्जित भएका छन्, उहाँहरूमाथि विश्वासै छैन। युवाहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनको क्रेज तपाईँलाई पनि थाहा होला कस्तो अवस्थामा छ। त्यो बिचमा तपाईँलाई जित्नको लागि चुनौती हुन्छ कि नै?
मैले
जित्नुहुन्छ कि जस्ट यस्तो भयो, के भयो?
यसलाई कुनै चुनौतीको रूपमा लिएको छैनौँ। जनताले यहाँ प्रतिनिधि आफ्नो चुन्ने हो, उसले मूल्याङ्कन गर्छ कि उम्मेदवार कस्तो हो। त्यसमा म अब्बल रूपमा क्षेत्रमा आइरहेको छु। र यो बालेनको कुरा, बालेनलाई नियोजित रूपमा समाप्त गर्नको लागि त्यो आफूलाई मधेसी केले भनेको थियो र? तपाईँ त्यो सवालमा जानुहोस्, म आउँदैछु त्यो कुरामा।
कसले समाप्त गर्नको लागि? कसले समाप्त गर्नु?
3 वर्ष काठमाडौँमा मेयर थियो नि, त्यहाँबाट हजारौँ मधेसी लखेट्यो यहाँले हेर्नुभयो। ठिक छ, मधेसको नाउँमा होइन, मधेसको भोट क्यास गर्नको लागि उसलाई चाहिँ प्राइम मिनिस्टरको रूपमा ल्याएको छु। म तपाईँलाई भन्दैछु यही कार्यक्रम मार्फत, साँच्चै यदि बालेनलाई ऊ प्रधानमन्त्री बनाउन खोज्या हुन्थ्यो भनेदेखि प्रधानमन्त्री कस्तो व्यक्ति बन्छ थाहा छ यहाँलाई? प्रधानमन्त्री बन्नको लागि कि त पार्टीको सभापति हुनु पर्यो, विधानमै व्यवस्था छ, कि त संसदीय दल यहाँ निर्वाचनपछि दलको नेता विधिवत रूपमा सांसदहरू चुनेर त्यसलाई दलको नेता बनाउँछ।
बालेन मन्दबुद्धि भयो यसको मतलब सर तपाईँको विचारमा?
त्यसपछि मैले किन भन्ने, म त भन्छु बालेनलाई साँच्चै ऊ मधेसीलाई एक्सेप्ट गर्छ भनेदेखि म जिते
एक्सेप्ट गरेकै हो नि, उहाँहरूको बिचमा सम्झौता भएकै हो नि।
कोही सम्झौता। तपाईँ अहिले राजपको धेरै नेताको कुरा सुनिराख्नु होला। बालेन त यहाँ आएर भन्यो सङ्घीयतालाई अझ मजबुत बलगर बनाउँछु, उसको घोषणापत्र हेर्नुहोस् त के छ। बालेन स्वयं सङ्घीयताको विरोधमा मतदान गरे हो नि। तपाईँले हेर्नुभयो एउटा सांसदको मत गिराएर गयो, के सङ्घीयता त्यो बेलामा थिएन त? के मधेस याद आएन त्यो बेलामा? म भन्छु त्यसलाई प्रधानमन्त्रीकोमा सार्यो भनेदेखि म जिते गएर पनि बालेनलाई सबभन्दा पहिला प्रस्तावकको रूपमा हरिनारायण यादव त्यहाँ उभिएर उसलाई प्रधानमन्त्री बनाउन समर्थन गर्छु।
समर्थन गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ।
तर त्यसलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत त गर्नु पर्यो नि, पलाउ खाएर त भएन।
म पनि जनताको बिचमा झुट बोलेर जाउँ त्यो त भएन।
अनि होइन, झुट बोलेर अब उहाँले अब कसो भयो भने बालेन पनि त यस्तो बौद्धिक स्तर घुमेको व्यक्ति छैन नि। बालेनले आज यतिको क्रेज क्रिएट गर्न सकेको छ भने उहाँमा पनि त केही न केही क्षमता होला नि, योग्यता होला नि। त्यो क्षमता र योग्यताको कुरा गरिरहँदा उहाँसँग त केही न केही समर्थन केही कुराहरू भएको छ नि हजुर।
मभन्दा बढी तपाईँलाई थाहा होला, यो समर्थक जहाँसम्म कुरा आउँछ, पत्रकार हुनुहुन्छ, बुस्टिङको कुरा धेरै थाहा होला तपाईँलाई।
थाहा छ,
लाइक खोलेर देखाउनुहोस् त कसले लाइक गरिरहेछ त्यसलाई। क्रेज त अहिले बङ्गलादेशको निर्वाचन हेर्नु भएको छ, परिणाम के भएछ त्यहाँ त? जो आन्दोलन गरेर कहाँ गयो उसको भिड त ज्ञानेन्द्र आएको बेलामा काठमाडौँमा त मान्छे अट्ने ठाउँ थिएन।
छवटा सिट आएको छ, ठिक छ,
के ज्ञानेन्द्रलाई राजा मान्छेले त एउटा नाच गर्ने व्यक्ति स्टेजमा आएपछि तपाईँ यहाँ एउटा महाभारत कालदेखि अहिलेसम्मको कुरा कुनै धार्मिक कथा लगाइदिनुहोस् अनि एउटा नचनियालाई बसाइदिनुहोस्, कहाँ भिड हुन्छ?
स्वाभाविक हो, जहाँ नचनिया हुन्छ
स्वाभाविक भने यहाँलाई सब कुरा थाहा छ, मैले के भन्ने हो?
अनि त उहाँ फेरि बालेन नचनिया होइन नि हजुर।
कहाँ मैले बालेनलाई नचनिया भनेको छुइनँ, बेचारालाई प्लान उसलाई झापामा लगेर बाघको मुखमा हालेको छ।
फेरि के भन्न खोज्नुभएको तपाईँ? अनि बालेन के हो भने?
तपाईँलाई थाहा छ बालेन के हो? त्यो बालेन थाहा होला, मलाई किन भन्नु?
बाघ केपी ओली भयो भने बालेन को भयो भन्ने प्रश्न आउँछ नि।
बालेन के हो त्यो बालेनलाई सोध्नुहोस्। म त भन्छु,
फेरि बाघ केपी ओली भयो भनेर भन्दै हुनुहुन्छ।
म भन्दैछु त्यो 5-5 6-6 चोटि प्रधानमन्त्री भएको मान्छे सारा मधेसलाई यो झरेको आँप हो, गोली चलाएर कतिलाई सिध्यायो। मधेसमा चाहिने
भर्खर महोत्तरी र धनुषाको बारेमा यो गोइठा गोरहा के के भनेको थियो।
गोइठै होइन, यहाँको नेताहरू गएर भन्छ मधेसी बा सान हो, आफ्नो बाउलाई बाउ भन्नु लाज लाग्छ, अरूलाई बाउ भन्ने घरको बारीको पटुवा तित भन्ने कुरा यहाँलाई थाहा छ। मैले त्यो हिसाबले त्यसले साँच्चै प्रधानमन्त्री बनाउने विचार भएको भए तपाईँकै हिसाबले काठमाडौँमा त सबभन्दा बढी पपुलर थियो नि बालेन त, झापा किन रोज्यो?
होइन, केपी ओलीलाई हराउन गएको, केपी ओलीलाई हराउन गएको छ भनेर भन्दैछ।
यही क्षेत्रबाट आएको भए त्यो समयले बताउँला। मैले त्यसमा कुनै टीका, मेरो शुभकामना छ बालेन जितेर जाओस्। आफू
तपाईँको साथ समर्थन हुन्छ, तपाईँ समर्थन गर्नुहुन्छ।
नभने पनि कमसेकम मधेसीको छोरा हो। मैले भने नि, म सबभन्दा पहिला यदि साँच्चै संसदीय दलले निर्णय गरेर बालेनलाई प्राइम मिनिस्टरको रूपमा स्वीकार गर्यो भनेदेखि म निर्वाचित भएर गएपछि सबभन्दा पहिला बालेनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गर्छु।
ठिक छ, अब
तपाईँको कार्यक्रमबाट सुन्नुहोस्, मलाई कसैको बन्धन छैन, म आज पार्टीभित्र छैन। पार्टीको जुन बन्धन थियो मसँग, म त स्वतन्त्र छु नि।
स्वतन्त्र
मैले आफ्नो मनको कुरा जायज के छ, यो क्षेत्रको जनताको अधिकार प्राप्ति कहाँबाट हुन्छ, यो जनताको सम्मान कहाँ पाउँछ, फेरि यस्तै साथीलाई बसाएर मैले अब कुन स्टेप चाल्ने हो, जनता भगवानको आदेश लिने त्यो हिसाबले गर्ने।
जहाँ मन त्यहाँ समर्थन गर्नु। ठिक छ। अब तपाईँलाई यो महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 को जनताले रोज्ने, किन रोज्ने भन्ने प्रश्न छँदैछ। तपाईँमाथि विश्वास गर्ने कुनै ठोस आधार या प्रमाण छ भने भन्नुहोस्, जनताले तपाईँमाथि विश्वास गरोस्।
त्यो मैले भने नि मेरो व्यवहार हो, म जनताको सुखदुःखमा सहभागी हुन्छु। म विशुद्ध रूपले राजनीति सेवाको हिसाबले गरिरहेको छु। मेरो तपाईँलाई थाहा होला, न बिजनेस छ, न म ठेकदारी गर्छु, न म दलाली गर्छु, न म कसैलाई धोका दिएको छु।
गर्नु के हुन्छ, गर्नु के हुन्छ?
जनतालाई सेवा गर्छु। पुर्खादेखि कमसेकम यति दिएको छ, तपाईँलाई थाहा होला, खाना लाउन पुग्छ। यो महोत्तरी जिल्लामा सबभन्दा अन्तसम्म हात्ती भनेको त ठुलै कुरा थियो, मेरै घरमा थियो। हात्तीको दुईवटा दाँत हुन्छ, बाहिर जुन हुन्छ नि त्यो देखाउने त्यसको कुनै फङ्सन छैन, भित्र हुन्छ।
एउटा देखाउने देखाउने, एउटा चबाउने।
यो मधेसलाई हेर्ने दृष्टिकोण उनीहरूको त्यही छ, त्यसलाई म चेन्ज गर्छु, वास्तविक दाँत देखाउँछु। म सेवाको हिसाबले एउटा सेवक भएर यो क्षेत्रको जनताको दिनरात सेवामा लाग्छु र यो क्षेत्रको जुन मुद्दाहरू छ, यो जिल्लाको जुन मुद्दाहरू छ, त्यसलाई जोरदार रूपले सदनमा राख्छु। किन मलाई कुनै चिजको आवश्यकता छैन, तपाईँलाई थाहा छ।
यो बागी तपाईँ जित्दा जनताले यसो होइन राम्रो मान्छेलाई जिताए है, भोलिको दिनमा तपाईँ संसद भवनमा जानुहुन्छ, 10-15 दिनको बाद पछि उहाँलाई यसो लाग्छ कि होइन राम्रो मान्छेलाई जिताएको छु, गर्व लाग्नु पर्यो नि त जनतालाई। त्यो गर्व लाग्ने काम के गर्नुहुन्छ त्यो भन्नुहोस्।
मैले यति कुरा तपाईँसँग गरेँ नि,
होइन तपाईँ भन्नुभयो, तर नेताजीहरूको मिठो मिठो भाषण धेरै सुन्यो नि त जनताले। फेरि त्यो तपाईँ एउटा कुरा भन्नुहोस् ल, म तपाईँलाई बिचमै रोकेँ।
मैले तपाईँलाई पहिला भने आज म आउँदैछु तपाईँको कुरा
होइन नि, तपाईँलाई म एउटा कुरा रोकेँ, म तपाईँलाई एउटा कुरा, मेरो कुरा सुन्नु न पहिला। तपाईँलाई म एउटा कुरा के सोधिदिएँ भने अहिले तपाईँकै प्रतिपक्षमा विपक्षमा नेताहरू लडेको होला नि यही क्षेत्रमा, त्यो नेताजीहरू शिक्षाको कुरा गर्छ कि गर्दैन, स्वास्थ्यको कुरा गर्छ कि गर्दैन, सडक रोजगारीको कुरा गर्छ कि गर्दैन, कुशासनको विरुद्धको कुरा गर्छ कि गर्दैन, करप्सनको विरुद्धको कुरा गर्छ कि गर्दैन? कसैले भन्छ म करप्सन गर्छु, कसैले भन्छ म भ्रष्टाचारी गर्छु, कसैले भन्छ म शिक्षाको काम गर्दिनँ है, म लुट्न आएको छु।
सबैले त भन्ने भनेको जनताकै हितको लागि, तर गर्ने भनेको आफ्नो भुँडी बढाउनको लागि, त्यस्तो कुराहरू छ नि हजुर। त्योमा तपाईँलाई नै विश्वास गर्ने आधारहरू त चाहियो नि हजुर।
कहीँ न कहीँबाट कसैले सुरुवात गर्नुपर्छ नि, कुनै ठाउँबाट सुरुवात नगरिकन सम्भव छ?
सही हो, त्यो सुरुवाती तपाईँ बस्नुहुन्छ,
हो, दुई चारजना नेताले गलत गरेको छ, त्यसको लागि नेतालाई हेर्ने नजरिया नै फरक भएको छ।
सही हो।
तर मैले तपाईँलाई विशुद्ध रूपमा भने, एउटा नाउँको लागि नेतागिरी गर्ने हो, एउटा वास्तवमा सेवाको भावनाले, यो पेसा होइन नि, पैसा कमाउनु छ भने
तर अहिले पेसा नै बनाएको छ नि, कमिसनमा चिठी खरिद बिक्री हुन्छ, त्यो तपाईँलाई थाहा होला, सब थोक
त्यही म भन्दैछु। तपाईँलाई धेरै नेताको बारेमा तपाईँलाई थाहा हुनुपर्ने थियो, पत्रकारको तेस्रो आँखा आउँछ, भित्रबाट हेरिराख्नु भयो होला।
छ, त्यो तपाईँलाई थाहा होला नि सर। म त त्यो
म त तपाईँलाई च्यालेन्ज गर्दैछु तपाईँको कार्यक्रम मार्फत कि कोही आएर मलाई भनोस् कि मसँग दुई पैसा ठक्या छ।
होइन, निरुत्साहित भएको छ नि जनता।
अनि सुन्दै तपाईँ कहीँ अलिकता सुन्नुहोस् न, कमसेकम नेताहरूलाई लाइन लागेको छ मन्त्रालयहरूमा, त्यहाँबाट चिठी लिएर कमिसनमा बाँड्नको लागि।
ल ठिक छ, आउँछ नि त्यो रियालिटी हो नि।
तपाईँ हेर्नु भएको छ, म शानले घुम्नु कारण यही हो कि म जे जनताको पहरेदार हुँ, म यताउतामा लाग्दैन, जे बोल्छु त्यो गर्छु र तपाईँको माध्यमबाट जनतानिर चाहिने जुन ममता र विश्वास उहाँहरूले दिनुभएको छ, मलाई लागेको छैन म स्वतन्त्र छु। निर्वाचित प्रतिनिधिहरू मसँग काम गरिराख्नु भएको यहाँले हेर्नुभयो।
छ गर्दै।
त्यसैले मैले जनता भगवानको बिचमा गएको छु, मलाई आशा छ उहाँहरूको विश्वास र आशीर्वाद मलाई प्राप्त हुन्छ।
तपाईँको प्रतिपक्षको नेता को हो, कसो लाग्दैछ तपाईँको विचारमा?
मैले कसैलाई आफ्नो प्रतिपक्षको नेता भन्दिनँ, म आफ्नो प्रयासमा जनताको बिचमा गइरहेको छु र सबै ठाउँबाट स्नेह र ममता पाइरहेको छु। मलाई लाग्छ उहाँहरूले विश्वास गरेर मलाई निर्वाचित गर्नुहुन्छ,
स्योर तपाईँ निर्वाचित हुँदै हुनुहुन्छ, यो बालेनको क्रेजले केही फरक पर्दैन तपाईँलाई?
मलाई लागिरहेछ। म किन बार बार बालनको कुरा ल्याउनु छ? मैले भने नि उसलाई प्रस्तुत गरेँ भने प्रधानमन्त्री बनाउन म पहिला सबभन्दा अगाडि सांसदसँग उम्मेदवारको नै मूल्याङ्कन गर्छ मान्छेले, त्यो त अरू साथीहरूलाई भन्नुहोस्।
फेरि उहाँको सांसद पनि छ नि तपाईँको क्षेत्रमा।
मैले कुनै उम्मेदवारको बारेमा चर्चा गरेको छैन, मात्र मोहन ठाकुरको पनि म नाउँ लिनेवाला थिएन, तर रक्षक भएर यो पार्टीलाई मजबुत पार्छु, अब मलाई कुनै स्वार्थ छैन, त्यो बारेमा मात्रै जनताको बिचमा चाहिने कुराहरू राखेको छु। मोहन ठाकुर बाहेक कुनै उम्मेदवार सब मेरा भाइहरू छन्, जनताको बिचमा हामी गएको छु। जनताको ममता र स्नेह जुन हिसाबले प्राप्त हुन्छ त्यसलाई शिरोधार गर्छु।
सर शुभकामना छ। तपाईँ यदि बोलेका कुराहरू, तपाईँले गरे जति कुराहरू भन्नुभयो नि त्यो सही सत्य र जनताको हितकारीमा छ भने तपाईँलाई जितको अग्रिम शुभकामना दिन चाहे। किनभने राम्रो व्यक्ति संसद भवनमा जानु पर्यो, खोर जो टेबल हुन्छ नि त्यो टेबल ठोक्नु बाहेक पनि जनताको हितको लागि बोल्नु पर्यो भन्ने आशा छ आरएनसी खबरको। राम्रो कुरा बोल्नुभएको छ, त्यो कुरा साँच्चीकै जनताको हित र सत्य बोल्नुभएको छ भने तपाईँलाई जितको अग्रिम शुभकामना छ।
धन्यवाद रौनकजी, तपाईँको माध्यमबाट यो कार्यक्रम सुनिराख्नुभएका देश विदेशमा बसिराख्नुभएका हाम्रा भाइ बहिनीहरू, यहाँ यो क्षेत्रका जनता भगवानहरू, उहाँहरूलाई म के विश्वास दिलाउन चाहिरहेको छु भनेदेखि म मात्र एक थान मान्ने बन्नको लागि मेरो उम्मेदवारी होइन, मलाई कुनै अर्को लालसा छैन। मसँग जुन विभेद भयो, मलाई जुन हिसाबले धोका दियो, जुन हिसाबले मेरो टिकट खोसियो, मैले कल्पना पनि गरेको थिएन। गलत कुराको विरोध गरेर म जनता भगवानको बिचमा गएको छु र जनताहरूलाई आउने फाल्गुन 21 गतेको जुन निर्वाचन भइरहेछ त्यसमा जुन यहाँहरूले स्नेह र ममता देखाइराख्नु भएको छ, 21 गतेको दिन सब काम धन्दाहरू छोडेर कर्क छापमा भोट दिएर मलाई विजय गराउनुहोस्। म तपाईँको सेवकको रूपमा निरन्तर लागिरहनेछु र यहाँलाई पनि धेरै धेरै धन्यवाद रौनकजी। मेरो विचार हाम्रो जनता भगवाननिर पुर्याउने जुन मौका दिनुभयो त्यसको लागि।
हस्।